यो भौगोलिक विकटता, यो प्राकृतिक विकटता भित्र बाँचेको, यो बाँच्नका लागि प्रयत्न गरेको, त्यो प्रयत्नमा पुस्तौं पुस्ताले, दशौं पुस्ताले, पचासौं पुस्ताले, सयौं पुस्ताले लडेको गरेको सङ्घर्षको तपाईहरूले कहानी भन्नुहुन्छ होला। त्यहाँ तपाईहरूको त्यहाँ पसिना, तपाईहरूको त्यहाँ रगत, तपाईहरूको त्यहाँ मेहनत, यो कर्णालीवासीहरूको त्यो रगत पसिना मेहनतको त्यो कुरा वर्णन होला त्यसमा भन्ने म अनुमान गर्छु र म वास्तवमा भावुक हुन्छु। त्यो स्वरले, त्यो स्वरको गहिराईले, खास गरी लयको गहिराईले म धेरै भावुक हुन्छु यो कुरा जब सुन्छु मैले। तपाईँहरूले त्यस्तो कुरा गरे होला। इतिहासमा हामीले यत्रो सङ्घर्ष गरेर बाँच्नका लागि यो सङ्घर्षमा हामीले हाम्रा अनुभवहरू यो छन् भनेर आफ्ना सन्तानहरूलाई तपाईँहरूले सुनाइराख्नु भएको होला, तपाईँहरूका गीतमा त्यो हुन्छन् होला। यति लडेर पनि हामी आज जिउँदैछौँ र फेरि पनि बाँच्ने प्रयत्न गरेका छौँ। हामीलाई जीवन साँच्चै प्यारो छ भनेर तपाईँहरूले त्यो गीतहरूमा आफ्नो जीवनप्रतिको प्रेमलाई तपाईँहरूले भनिराख्नु भएको होला। यसरी लडेर आएका सन्तान दर सन्तान, पुस्तौं पुस्तासम्म लडेर आएकाहरूको सन्तान दर सन्तानले अब यस्तो लड्न नपरोस्। यो हुम्ली, यो जुम्ली, यो मुगाली, यो डोल्पा डोल्पाली, यो कर्णालीको यो जात, यहाँको जात मैले यस अर्थमा कि यसले बनाएको एउटा पहिचान जे छ, यो पहिचान अब अझ अझ फेरिँदै, पहिचान फेरिँदै भन्नुको अर्थ आजको जुन अवस्था छ यो अवस्था फेरिँदै जाओस्, जीवन सजिलो होस्। अरू प्रदेशका कहानी जस्तै हाम्रो प्रदेशमा पनि अलिकति विकासको, अरू मुलुकमा जस्तै हाम्रो प्रदेशमा पनि यो ठाउँमा पनि अलिकति विकासको, शिक्षाको, स्वास्थ्यको, मान्छेको अलि सजिलोको एउटा व्यवस्था आओस् भनेर तपाईँहरूले त्यो गीतमा भन्नुहुन्छ होला भन्ने लाग्छ र मलाई भावुक बनाउँछ। मैले भने म चाहिँ यो कुन हुड्के हो, कुन चाहिँ यो के अरे डेउडा हो, कुन ठाडो भाका हो, म चाहिँ छुट्याउँदिनँ। तर त्यसको एउटा लयले मलाई चाहिँ जहिले सुकै तानिरहन्छ। यही ठाउँमा मलाई बोलाउनु भयो, म फेरि पनि धन्यवाद दिन्छु तपाईँहरूलाई, साथीहरूलाई, मलाई खुसी व्यक्त गर्छु मैले। दोस्रो, हुम्लाको बारेमा, खास गरी हुम्लाको बारेमा मैले एउटा दोहोऱ्याइरहने एउटा सन्दर्भ छ। म यो समाजवाद, समाजवादी क्रान्ति यसका बारेमा अलि धेरै सम्भवतः सबभन्दा बढी लेख्छु पनि होला, सम्भव के अरे पाएसम्म, र सबभन्दा बढ्ता बोल्छु पनि होला। र म सबभन्दा आफैले मन पराउने म प्रशिक्षणहरू गर्छु पार्टीमा, र अरू स्वतन्त्र नौजवानहरूले पनि त्यस्तो प्रयत्न गरे भने मलाई त्यो मनपर्छ, प्रशिक्षणहरू गर्नु मनपर्छ। र यो समाजवादका बारेमा कुरा हुँदाखेरि चाहिँ यहाँ अघि प्रसङ्ग पनि उठ्यो, समाजवादको कुरा पनि उठ्यो। इतिहास र सिद्धान्तहरू सबै पढेर हेरिसकेपछि पढाउँदै जाँदाखेरि कस्तो हुन्छ समाजवाद भनेर मान्छेहरूले भनेपछि यसलाई बुझ्ने गरी कसरी बताउन सकिन्छ होला भनेर भन्दा मैले गएको करिब 15 वर्षदेखि एउटा उदाहरण चाहिँ मैले आफैले बनाएको एउटा उदाहरण, करिब करिब समाजवादका बारेमा कुरा गर्दा प्रशिक्षणहरू हुँदाखेरि मैले नछुटाइकन भन्ने गरेको छु। कस्तो हुन्छ समाजवाद भन्दा जुन दिन हुम्लाको दलित युवतीले, मैले त्यसमा मेरो जिल्ला पनि जोड्छु, जुन दिन हुम्ला र रूपन्देहीको पनि मैले मर्चवारको भन्छु, त्यहाँको दलित युवतीले बिहान उठेर तातो चिसो पानीले नुहाएर छोटो कपाल पालेकी, सानो अलि छोटो कपडा, छोटो भनेको छरितो कपडा लगाएर उसले आफ्नो छोरीलाई खाना खुवाएर सानो स्कुटर वा यस्तै केही साधनमा उसलाई लगेर नजिकको सार्वजनिक राम्रो स्कुलमा छोडेर अफिस जान्छ। समाजवादको पहिलो रूपरेखा यस्तो हुनेछ भनेर मैले यस्ता कति सयौं प्रशिक्षणहरू देशभित्र बाहिर पनि यस्तै प्रशिक्षणहरू गर्दा मैले यो चाहिँ उदाहरण छुटाएको छैन। भनेको जतिखेर हुम्ला मुक्त हुन्छ, हुम्ला सम्पन्न हुन्छ, हुम्लीले शिक्षा पाउँछ, हुम्लीले स्वास्थ्य पाउँछ, हुम्लीले रोजगारी पाउँछ, हुम्लीले मानवीय त्यो गरिमा पाउँछ, त्यो इज्जत पाउँछ, त्यो प्रतिष्ठा पाउँछ, त्यो सम्मान पाउँछ, त्यतिखेर सम्पूर्ण नेपालले त्यो इज्जत, त्यो प्रतिष्ठा पाउँछ। त्यसो हुनका लागि हाम्रो यो समाजवाद भनेको एकदम सम्मानपूर्ण मानवीय एउटा जीवन हो, त्यसको प्रयत्न हो। त्यसको पहिलो चरण कस्तो हुन्छ होला भनेर मैले अघि भने, हुम्लाको दूरदराजको कुनै दलित युवतीले आफ्नो बच्चालाई बिहान खुवाउँछिन् ओर्छिन् र उसलाई लिएर उनले कुनै साधनमा आफै चलाउँछिन् र लगेर आफ्नो नजिकको राम्रो स्कुलमा, सार्वजनिक स्कुलमा छोड्छिन् र अफिस जान्छिन्। त्यो भन्नुको अर्थ के हो भने मैले त्यसैलाई व्याख्या गर्छु, समाजवाद कस्तो हुन्छ भन्दा सबैले काम पाउँछ, सबैले काम नपाइकन, मतलब हुम्लाको दलित युवतीले पनि काममा जान्छिन् बच्चालाई स्कुल छोडेर भन्नुको अर्थ कोही पनि नेपाली बेरोजगार रहँदैन। त्यो बेला एउटा रोजगार स्तर उठेको महिलाले आफ्नो छोरा छोरीलाई लगेर स्कुलमा, सार्वजनिक स्कुलमा राख्छिन् भन्नुको अर्थ हाम्रो स्कुल त्यति राम्रो स्कुल हुन्छ जहाँ बच्चाहरूलाई पढाएर हामीले उनीहरूलाई 12-14 वर्षमा मेरो बच्चा पढाएँ, मैले लगेर भर्ना गरेँ भनेपछि भर्ना गर्दाको दिन बाआमाको आँखामा 14 वर्षपछि, 12 वर्षपछि मेरो छोरो मेरो छोरी स्कुलबाट निक्लदा आफ्नो गरी खान सक्ने भएर निक्लेको हुन्छ भन्ने विश्वास जुन दिन जनतालाई हुन्छ त्यही हो राम्रो शिक्षा भनेको। आम मान्छेलाई जुन दिन यस्तो विश्वास हुन्छ कि मेरो छोरो छोरी 12-14 वर्ष स्कुल पढेर निक्लदाखेरि ऊ आफ्नो खुट्टामा उभिन सक्छ भन्ने भएपछि त्यतिखेर त्यो शिक्षा राम्रो हुन्छ। मैले यो कल्पना परिकल्पना गर्दै आएको हुँ। यस अर्थमा आज संयोग पनि पर्यो, हाम्रो बीचमा यहाँ अलिकति कुरा पनि भयो। म त्यही हुम्ला जिल्लामा छु। आज आउँदै गर्दाखेरि मैले बाटोमा सोचेको थिएँ यो कहिले होला त नेपालमा समाजवाद कहिले आउला त?